Hi everyone, welcome back to my channel. हजुरहरूले आजको भिडियो के भन्नु थाहा पाइसक्नु होला। आज हामी जाँदैछौँ लन्डन वुलविच।
लन्डनको
हामी चाहिँ टिका लाउनु दिदी घर जाँदैछौँ विशाल र म। आज चाहिँ वेन्सडे भयो। सो हामी चाहिँ वेन्सडे थर्सडे फ्राइडे बिदा थियो। विशालको चाहिँ एक हप्ता बिदा थियो, मेरो चाहिँ वेन्सडे थर्सडे फ्राइडे 3 दिन बिदा थियो। त्यही हो नि त, म 4 दिन काम गर्छु, 3 दिन बिदा हुन्छ नि त, त्यही भएर। अनि त्यसपछि यो पालि चाहिँ मैले लगातार मेरो बिदा राख्दै भनेर भनेको थिएँ। अनि त्यसपछि हप्ता राखिदिएको थिएँ। यो हल्का फुल्का ब्रेकफास्ट सेकफास्ट खाएर अब निक्लिन्छु यहाँबाट। अहिले चाहिँ बिहान कति बज्यो? बिहान भन्दा नि अब हिजो कामबाट आएको, अनि अब बिहानै 8 बजी त्यो निक्लिने भनेको, तर अब 10 बजिसक्यो भनौँ न।
9:30 9:45 भयो।
अब हिँड्दा भन्दा 10 10:30 हुन्छ, 11 बज्छ होला।
बिस्तारै जाने आज।
बिस्तारै जाने, आज गरेर घरै बस्ने, आराम गर्ने हो।
आज राति नै पुग्यो नि मतलब छैन होइन।
त्यही हो। अब हामी ब्रेकफास्ट खाएर निक्लिन्छौँ। अनि यो चाहिँ स्पेसल भाइटिकाको लागि जान आँटेको छौँ हामी। हजुरले भ्लग हेरिहाल्नुहुन्छ। अनि ममता दिदीकोमा जान आँटेको छौँ। पहिला पनि हामी गएको थियौँ, मैले पहिला पनि भ्लग बनाएको थिएँ
ममता दिदी हामीले स्कटल्यान्डतिरका भ्लगहरू हेर्नु न।
होइन। दिदी घर गएको थिएन पहिला तिजमा, पोहोर तिजमा।
ए अँ, उता घर पनि गएको छ।
अनि योपालि पनि अब खाली त्यहाँ नबस, यति आऊ भनेर भन्नुभयो। अनि ल त भनेर। अनि त्यसपछि धेरै पनि भएको थिएन हामी भेट नभएको। लाइक लास्ट टाइम दिदी यहाँ आउँदाखेरि भेट भयो, त्यसपछि भेट भएको थिएन।
कति 1-1.5 वर्ष, एक वर्ष
एक वर्ष भयो देश भेट नभएको। सो त्यही हो है त, हामी आउँदैछौँ। अनि त्यसपछि हामीले हल्का फुल्का कोसेली पनि प्याक गरिसकेको छौँ। अब घर जाँदाखेरि अब चाडपर्वको बेलामा कोसेली लगिदिनु पऱ्यो होइन, कुरा हुँदैन नि त।
अब खालि हात चाहिँ कुरा हुँदैन।
त्यही हो गाइस है त, अब हामी निक्लिन्छौँ यहाँबाट। So let's go.
By.
कोसेलीहरू चाहिँ हाम्रो यहाँ प्याक भइसकेको छ। यहाँ हल्का ड्रिङ्क्स छ, यहाँ हल्का खानेकुराहरू भयो है त। अनि यहाँ गुरुङ चाहिँ हाम्रो ब्रेकफास्ट बनाउँछ। के छ ब्रेकफास्टमा आज? साग, बोइल एग अनि पुरी तरकारी, अस्तिको पुरी हो।
साग बनाउँदैछ।
अनि त्यसपछि अनि अरू के खाने हो यसपछि?
अस्तिको होइन, हिजोको हो। अरू के खाने?
अनि एभोकाडो खाऊँ न त, एभोकाडो
एभोकाडो छ त्यो। ए मलाई काट्नु होला।
एभोकाडो काट नि है त।
एभोकाडो छ अनि
यो चाहिँ पूजा गरेको चामल, त्यो भएर यतिकै राखेको। अब खै के गर्ने थाहा छैन।
क्युकम्बर खाने के खाने? Green salad, green breakfast.
green breakfast आँटेको।
हजुर
तिमी कति खुस छौ? तिमीले कति वर्ष टिका लाउन आँटेको? 3 वर्ष होला।
भयो त 3 वर्ष।
किनभने आएको वर्ष 3 वर्ष भयो।
ए होइन होइन, कति एक ए अँ
आएको वर्ष टिका लाएन, अनि योभन्दा अगाडिको वर्ष पर भएन।
आएको 1-1.5 महिनापछि भएको थियो।
आएको बेला दसैँ तिहार भयो, त्यो बेला टिका लाउनु पाएन, पोहोर पनि लाएन।
अँ
सो यो पालि 2 वर्षपछि यो थर्ड इयरमा चाहिँ बल्ल अब होइन।
अँ यो थर्ड इयर।
कतिको खुसी छौ, कति के छौ, के फिल भइरहेछ मनमा?
खुसी छु, खुसी छु। खाली निधार
आफ्नो घरमा टिका लगाएको याद आउँछ कि त्यो पनि अब ठिकै छ, जहाँ भयो नि एउटै हो
घरतिर लगाएको त अर्कै भइहाल्यो नि। घरतिर लाँदा त्यत्रो मान्छे हुन्थ्यो नि त, कति हुन्थ्यो। पहिला पहिला सानोमा हुँदाखेरि त 6 जना हुन्थ्यो, 6वटा दिदी हुन्थ्यो, 6वटा दिदी।
होइन। सो मिस
अँ यति माला यति टिका अनि यत्रो हुन्थ्यो।
त्यो साल चाहिँ मिस भयो तिमीलाई होइन? मिस भयो। हाम्रो चाहिँ अब दाजुभाइ नभयो भने हामी चाहिँ अब दिदी बहिनी लाउँथ्यौँ, तर हाम्रो दाईहरू लाउँथ्यौँ हामी चाहिँ।
कहिलेकाहीँ त म नै लगाइदिउँ जस्तो लाग्छ बेला।
लायो भए तिमी नै हो मेरो दाई पनि, तिमी हो बेस्ट फ्रेन्ड पनि सबै तिमी त हो नि। लाउँदा हुन्छ, के फरक पर्दैन।
कहिलेकाहीँ त मै लगाइदिउँ जस्तो लाग्छ। बिचरा एक्लै खाली निधार बस्छु नि त, अनि हालिदियो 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 जस्तो हुन्छ।
असलाम गुरुङ सुन, उहाँ पनि नेपालमा पनि खाली एकछिन बह, नेपालमा नि हामी खाली निधार बस्दैनौँ थियो साह्रै नि, सब दाईहरू थियो नि त, लाउँथ्यौँ।
हाल्न मिल्दैन र मात्र अन्त भने त
अहिले त दाईहरू पनि सबैजना विदेश। अब त्यही हो, यहीँबाट भिडियोबाट मिस you है सबैजनालाई, दुइटा दाईहरूलाई मिस you भन्न चाहन्छु। त्यही हो, बाई।
त्यही हो ल है, बाई बाई।
अब हामी निक्ल्यौँ है त गाई, अब रेडी भएर निक्लिन्छौँ। ल म रेडी हुँदा भने दामी ब्रेकफास्ट मगाएको छ गुरुङले। अब यत्रो त खाइसकिँदैन होला है, अब त्यो पनि अलिअलि खान्छ। अब सबै उसकै त हो नि, मस्ती मस्ती गर, have fun bro.
खानुपर्ने हो नि, त्यत्रो लङ Drive गर्नुपर्छ अनि बाटोमा अरू के
बाटोमा अब सर्भिस खाँदा नि भोक लाग्यो भने।
त्यही त हो नि, अनि अरू खानु मिल्दैन
ल गाइस, हामी चाहिँ निक्ल्यौँ है त रेडी भएर। सानो लगेज बोकेको छु अनि ब्याग, मेरो पानीको बोतल। अब बाटोमा चाहिँ हामी एकछिन पम्किन फिल्ड छिर्छौँ भयो भने गुरुङले लग्यो भने उसले लग्यो भने जाने हो होइन।
भयो भने मलाई कहाँ छ थाहा छैन।
त्यो भएर अनि त्यहाँ
अब म त हाइवे हाइवे लाग्यो त्यहाँ
अनि त्यहाँबाट त्यहाँ घुमेर घुमेर जाउँ भनेको। अस्ति जानमा त पम्किन फिल्ड गएको छैन नि त गाइस, त्यही भएर अनि बिदै मिलाएको नि जाउँ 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 भनेर नि आज चाहिँ अब बिदा भएको जाउँ न त भनेर हो। सुरुमा चाहिँ हामी सिनसिटी जान्छौँ। मेरो यो कान छेड्नुपर्ने छ माथि है त। अस्ति यहाँ छेडेको
यहाँ आएर भयो।
छेडेको थियो यो, अब यसको अलिक यहाँनिर छेड्नु एउटा अनि ठिक्क हुन्छ। अनि त्यसो भयो यो पालिलाई खासमा मलाई यहाँ छेड्नु मन थियो, माथि विशालले दुख्छ नछेड भन्छ माथि त हुन त यहाँ पनि त दुख्छ, कम दुख्नु त होइन नि, दुखाइ त्यही नै हो। त्यो फेरि अझै दुख्छ अरे क्या माथि होइन विशाल, अझै माथि दुख्छ अरे क्या है।
त्यहाँ कुरकुरे हड्डी हुन्छ नि त।
मम्मीले अस्ति भर्खर छिर्नु भएको थियो यहाँ माथि। यहाँ माथिको तपाईँको ठिक हुनु त 9-10 महिना लाग्ने रहेछ क्या माथिको ठिक हुनुलाई त। मम्मीले छिरेको कति 5-6 महिना भइसक्यो माथि छिर्नु भएको, अहिलेसम्म ठिक भएन भन्ने हुन्थ्यो। सो त्यही हो त हाम्रो सेक्सी न्यू कार। यो गाडीको हाम्रो फर्स्ट ट्रिप हो लन्डन है त, long tour first trip after so long हेरेको छ यो गाडीको। किनभने काम घर मात्रै भइरहेको थियो, एक हप्ता भयो किनेको पनि, एक हप्ता भयो किनेको हामीले विशाल भयो 1 विक हुन लाग्यो, 1 विक हो,
भयो भयो, 5 दिन भयो। तिम्रो हातको सामान
5 दिन भयो किनेको।
अनि आजै यसको फर्स्ट लङ ट्रिप है त हाम्रो। ल हाई, मैले चाहिँ यो गग लगाएको आज कति भयो किनेको, लगाएको पनि थिएन, त्यही भएर। म कस्तो खुसी भयो कति वर्ष अस्ति भयो त्यो त नेपाल
यो कहाँ राख्ने? यसरी राखिदिउँ।
निकालेर यहाँ पछाडि राख नि त। अस्ति भयो त्यो त नेपाल यत्रो घुमेर आएको होइन, राख्दैन त्यो त।
रक्सी सक्सी छ।
अस्ति पनि नेपाल घुमेर आएको, फेरि हुन्छ नि कति कति घुम्न जाला भनेर who गरेको होइन गाइस, कति घुम्न मन परेको त्यस्तै हो। चाहिँ जय माता दी लङ ट्रिप हो नि त।
जय माता दी left rock.
Seat belt कस, आफ्नो सिटको बेल्ट कस्नु होला एयरप्लेनमा भने जस्तो कि। ल अहिले म बाटोमा देखाउन जान्छु ल हजुरहरूलाई है त। सुरुमा हामी सिटी जान्छौँ अनि त्यहाँ गएर हान्ने हो, अनि त्यसपछि जाने हो है त।
Yes,
Let's go.
all right guys.
ल फर्स्टमा चाहिँ पेट्रोल हाल्छ अरे गुरुङले, अनि त्यसपछि हिँड्ने है त। अनि तपाईँहरूलाई को कोलाई फरक पर्छ गुरुङ भन्दाखेरि होइन, मलाई चाहिँ फरक पर्दैन, अनि फरक पर्ने मान्छे नि फरक पर्दैन है त। मलाई जिस्काएर भन्दा हो, तेरो मैले जिस्काएर भने हो।
के हो त भन्दा
गुरुङलाई गुरुङ नभए के भन्ने र, गुरुङलाई गुरुङ, छेत्रीलाई छेत्री, बाहुनलाई बाहुन, नेवार नेवार होइन, त्यही भन्छ। राईलाई राई, मगरलाई मगर होइन गुरुङ, म गुरुङ नै भन्छु। गाडी हामीले गाडी यहाँ पार्क गऱ्यौँ सिटी छेउमा, सिटी चाहिँ है त। बाफ्रे वाह, ट्याटु सो गर्नु पर्यो नि त होइन। अब जाडो महिना भयो, ट्याटु देखेको नि गुरुङ, के गर्ने हो र, यस्तै हो, गाह्रो छ तिमीलाई पनि, ट्याटु पनि सो गर्नु पऱ्यो होइन, काले मान्छे।
अरू पनि हान्न सक्छु।
ओके ल जाउँ। सो सिटी चाहिँ है त गाइस, आज घाम लाग्यो, जस ब्राइट सनी डे भयो, जस हामी दिन है आज खुसी लाग्यो। खतरनाकमा भेप किनिसक्यो उसले, कहीँ जानु यस्तो गर्छ म पनि भन्ने कि कसरी छुट्याउने कि उसलाई भेप। गाइस अब चाहिँ म जाएछु कान छेड्नुलाई है त। कति कति भेप हो, तिनवटा भेप।
खै कहाँ
म एक महिना उता गएको तिनवटा भेप सकेको छु, तिनवटा भेप गाइस।
छवटा खाइदिन्थेँ।
15,000 पफको तिनवटा भेप, सोच्नु न के गरेर कति खाएछ क्या। आमामामा, एउटा 15,000 पफले मान्छेले एक महिनासम्म पुग्छ, उसले एक महिना तिनवटा सकेछ भने सोच्नु न कति खायो होला। अनि आज मैले कति राम्रो छ घाम लगाएर, वाउ तातो घाम।
कहाँ म मात्र खान्छु त,
कसले खान्छ तिम्रो अर्काको खान्छ कसले यहाँ?
सेयर गर्छु नि त म।
अँ गर्छ सेयर, यहाँ कसले खान्छ त्यसो अर्काको जस्तो।
तिमीले खाएर हुन्छ त हामीहरू।
म थिएँ एक महिनासम्म
उयो पनि गर्छु हेर्छु।
अगाडि पनि यहीँ छेडेको एच स्यामुएलमा, अब अहिले पनि यहीँ छेड्ने हो है त गाइस। त्यही हो। सो गाइस हाम्रो फर्महरू भयो है त, फर्मसम भऱ्यो हामीले। अनि अब यहाँ वेट गरेर पिएससीमा यहाँ हो है त छेड्ने चाहिँ।
भयो,
हेर
ठिक छ। दामी देखायो त। अब अर्को है, नेक्स्ट वान प्लिज।
पहिला मान्छेको बुढाबुढी कसरी यहाँले छेड्थ्यो यार, मान्नुपर्छ। अलिक सिरोले।
के गर्ने?
They are super women,
Super.
super women, grand salute. Yeah
I ready? Run. A okay, खै त यो चाहिँ हल्का क्लोज भयो, ठिकै छ। तर ल कस्तो भयो त फिल?
painful, very
ल अब हजुरहरूलाई एकछिन भेट्छौँ है त। ल यही हो उसको रहर, जहिले के के रहर लाग्छ, के के रहर लाग्छ, खै के हो के हो यो।
पानी। अब यहाँ छेड्छु माथि भयो।
ओके
अगाडि छेडेर निक्ल्यौँ है त हामीले चाहिँ। अब जाएछ भयो, एक घन्टा भइ गएछ है। कानको किन्ने भन्नु न कहाँ हो?
एक घन्टा कानको म त किन्दैन,
अँ ल ल होस्, नकिन्ने अहिले यतिकै जाउँ। My God दुःख गाइस, दुख्छ नि यार, के गर्नु यस्तो अब राम्रोहरूलाई कसो कसो खप्नुपर्छ, के गर्नु।
अब के गर्नु त, त्यो उसको सुरुमा हान्दाखेरि नै त्यो बिहाएर रहेछ क्या,
अँ सुरुमा यहीँबाट हाल्छ नि, मैले भन्नु, मैले कम्प्लेन गर्नु आफै होस्, के भन्नु के भन्नु, 2-3 महिना भइसक्यो अब के।
ठाउँ बिहाएर रहेछ क्या।
अँ लगाइ चाहिँ हामी चाहिँ आइपुग्यौँ, ठ्याक्कै 1 बज्यो। अब 1 बजे यहाँबाट हिँड्यौँ, कति पुग्नु थाहा, 3 2 3 रे 2 3 4 5 6 6 बज्छ होला हामी पुग्दाखेरि, हेरौँ न। अब रोक्छौँ न बिचमा बाटोमा, ननस्टप जाने कुरा हुँदैन गाइस, लङ ट्रिप छ होइन। त्यही हो, दुखिरहेको छ। यहाँको चाहिँ सँगसँगै भयो क्या, यताको चाहिँ अलिकति ग्याप भयो। सुरुमै मलाई त्यसरी तेल मिस्टेक छेड्दैछ क्या, त्यो यहीँबाट छेडेको मैले भन्नु भनेको फेरि मैले भन्नु मन लागेन होस् भनेर। त्यही त दुखेको छ। अब यो 2 महिना लाग्छ हिल्न, 6 विक रे नि त हिल टाइम होइन।
Healing time.
Let's go let's go. ल यहाँ ह्यान्सी नेपालबाट ल्याएको गग्ला र ह्यान्डसम चाहिँ यहाँ सुरु भइसक्यो है गाइस। कहाँ छ ह्यान्डसम?
ह्यान्डसम कडा छ।
ठिक छ नि, लभली। ल ल गाइस, हामी चाहिँ हेऱ्यौँ है त, अब कतिखेर पुग्छौँ थाहा छैन। यस 4-5 घन्टा लागिहाल्छ। यहाँ चाहिँ 4 आवर्स 16 मिनट लेखाएको छ, let's see. तर 5 बजे भएको छ, तर हामी पुग्दाखेरि 6 बज्छ।
छ भन्छ अब कहीँ रोकिन्छ खाइन्छ। अनि
ल गाइज, अब चाहिँ 2 घन्टा 50 मिनट बाँकी छ। त्यही भएर चाहिँ मैले कतै सर्भिसमा रोकौँ भनेको छु, किनभने मलाई सुसु पनि आयो नि त, त्यही भएर यसो ब्रेक लिउँ भनेर सुसु ब्रेक, सुसु भन्दा के भन्छ, सुसु ब्रेक।
टोइलेट भन न।
नजिकैको सर्भिसमा हामी रोक्छौँ है त गाइज। जे होस् मौसम चाहिँ अघि बिचमा पानी परेको थियो, अहिले फेरि घाम लाएर उज्यालो भएको छ। त्यस्तो भएर चाहिँ पानी घाम पानी घाम भइरहेछ क्या गाइज। त्यही हो। ल गाइज है, सर्भिस आयौँ, यस्तो गाह्रो भइसक्यो। अब त 2 घन्टा 10 मिनट देखायो यहाँबाट है त। जे होस् हामी यता लास्टको सर्भिस आयौँ क्या, त्यही भएर हो। अब एकछिन बसेर फ्रेस फ्रेस भएर केही खाएर अनि निक्लिन्छौँ है त। त्यही हो गाइज। हामी चाहिँ 3 पाउन्ड पर प्लेट एकचोटि गर्न छिटो ल।
जाऊँ
अँ गो
भयो।
अँ ग्राब गरेर एउटा जस्तो लियो विशाल, प्लिज मेरो कसम तिमीलाई
कुन चाहिँ अब त्यो त थाहा भएन। ओए पर्छ लिम
ट्राई गर एउटा गर भित्र हाल प्लिज प्लिज पर प्लिज बाबा प्लिज प्लिज गुरुङ भात yes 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 yeah thank you thank you, I got it.
प्लिज पर
3 pound मैले पाएँ त गाइस।
ल भयो
ल thank you Gurung, thank you है।
ल।
मैले भने त पर्छ भने त अर्को क्लिपमा चाहिँ व्हाइट कलरमा पर्दो रहेछ त है।
अनि छाना भनेको त मैले तिमीलाई।
ल पर ल। अब हामी चाहिँ म्याकडी खान आँटेको, अब यो खाएर नि अँ म्याकडी खाने किन गाडी बसेर खाने र यहीँ बसेर खाऊँ न, इटिन गर न।
हो र? ल ल ल इटिन गर्ने कि के?
हाम्रो आयो त्यो चाहिँ 20 पिस नगेट्स छ, अनि त्यसपछि एउटा ऱ्याप, अनि त्यसपछि यो चिप्स, अनि यता हाम्रो है त। ल स्टार्ट गऱ्यौँ हामीले।
यो के हो? केचप हो?
बार्बिक्यू सस हो मैले ल्याएको थिएँ, अब भयो छोडिदियो। अब हामी निक्ल्यौँ त यहाँबाट। यो चाहिँ नर्थ ह्याम्पटन भन्ने ठाउँ रहेछ।
आइपुग्न लाग्ने ठाउँमा।
अब यहाँबाट 2.5 घन्टा पुग्छ भनेर चाहिँ, हेर्नु 2.5 घन्टा भनेको छ। ले चाहिँ अघि चाहिँ 2 घन्टा 10 मिनट देखाएको थियो। हामी सर्भिस छिरेपछि अब फेरि घुमाउँछ जस्तो कि यसले म्यापले, अनि त्यही भएर 2.5 घन्टा देखाएको छ। सो अहिले चाहिँ 4 बज्यो। अनि यहाँबाट चाहिँ तपाईँको पम्पकिन फिल्ड चाहिँ हामीतिर पर्दो रहेछ कि उतातिर पर्ने रहेछ। अब नेक्स्ट टाइम जाउँला, नभए भोलि जाउँला है त गाइज।
अरे त्यही भन्न गएको।
ल त्यही हो, अब लगेन आज pumpkin field सम्पकिन field. So guys है, हामी चाहिँ लन्डन इनसाइड प्रवेश गरेछौँ। अब चाहिँ हामी 1 आवरमा पुग्छौँ है त। अहिले चाहिँ हामी अन्डरग्राउन्डमा छौँ, टनल। यहाँ त विशाल राति भयो, 5:30 भयो।
Yes.
अघि हामी 1-1.5 घन्टा ब्रेक बस्यौँ नि त सर्भिसमा, त्यही भएर हो। ल lovely lovely lovely.
Stay in lane. Stay in lane.
के त ए अँ ल आजकल त 5 बजी 3 बजी कि 5 3-4 बजी अँध्यारो हुन्छ आजकल। पहिला पहिला पो समरमा तपाईँ 9-10 बजीसम्म उज्यालो हुन्थ्यो, अब यस्तै हो आजकल त।
अँध्यारो भइहाल्यो नि।
अँ तिमीलाई कस्तो लागेको छ फर्स्ट यो गाडीमा यत्रो लङ हुन त अब तिमी आइरहेको, तर यो गाडीमा चाहिँ फर्स्ट लङ टुर कस्तो फिल, कम्फर्टेबल कस्तो?
कम्ती त कम्ती छ।
पुरानो ठिक कि यो ठिक?
त्यो पनि ठिक, यो पनि ठिक।
यसले चाहिँ के गरेको तिमीलाई भन त?
यसले चाहिँ साइडलाई नबालिकन यताउता होइन, साइडलाई बाल्यो भने हल्का मात्र लेनको छेउतिर गयो भने ठक्रक्क आफै फुत फुत फालिदिन्छ।
यो मेन सेल्फ कन्ट्रोल क्या स्टियरिङ होइन?
ए त्यस्तो रहेछ।
ल ठिक छ त, राम्रो हो त भनेको होइन, सेफ्टी हुन्छ।
यसरी त्यसले हो
जे होस् तिमी आफ्नो गाडीलाई पनि, पुरानो गाडीलाई पनि मिस गरिरहेको छ होइन?
त्यो त लास्ट मिस गर्छ नि मलाई।
त्यो पहिलो पहिलो गाडी हो त्यहीबाट तिमीले हात बसाएको नि त्यहीबाट हो।
गाडी हो त्यहीबाट यो ठाउँमा अनि
हात बसेको सबै तिम्रो त्यसबाटै हो।
कहाँ कहाँ पुग्यो त त्यो गाडीले?
कहाँ कहाँ पुग्यो त कुरा नभए हात सुरुमा तिमीले स्टार्ट गर्यो त्यो गाडीबाट नि त, आफ्नो जेरो भनेको
स्टार्ट गरेर आफ्नो हात सफाइ गरेकै त्यही गाडीबाट हो। त्यही भएर त्यो गाडी त लाइफ टाइम भन्ने थाहा हुन्छ। जे मेरो फर्स्ट गाडी यो थियो भन्ने चाहिँ छ, यस मनमा छ।
मनमा होइन। ल गाइज हामी चाहिँ आइपुग्यौँ है त। यही हो चाहिँ कस्तो दामी रहेछ यो क्यामेरामा होइन राम्रो आउनु, तर यस्तो दामी रहेछ यहाँबाट। ओ my God, खासमा यो लन्डनमै पर्छ नि त, इनसाइड लन्डन, त्यही भएर होला। सेन्ट्रल लन्डन चाहिँ घुम्दैन मैले योपालि होइन, कतिचोटि जाने एउटै ठाउँ कता कता घुम्छौँ।
के हो यो ठाउँको नाम
उल्लु जाइसक्यौँ विशाल।
हो?
अँ
अब यदि घर पुग्नु मान्नु भाइ
अब 19 मिनट देखाएर अघि आउँछु कत्रो जाम भयो कि आम्मामा, डेन्जर जाम भयो।
अघि आइपुग्थ्यो नि।
ओ यता क्यानहरू पनि छ, क्यानलहरू।
ए त्यो क्यानलबाट घरै पुग्छ भन्नु हुन्थ्यो त दिदीले।
अँ त्यही छ। गाइज हामी चाहिँ यो फेरीको बाटो आयौँ। खै अब यहाँबाट गाडी फेरी मिलाएर जाने हो कि खै, अब म्यापले देखाएको छ यहाँ, हेर्नु न म्यापमा यो पुरै यो फेरीबाट पारी गरेर जानु भएको छ। बाइकहरू फेरि आएछ कि अर्को बाटो होला नि त, के के हो? सबजना मान्छे भएर ट्रक, हामीले ट्राफिक सोध्यो पछि यस्तो हेरेको त्यहाँनिर उल्विज फेरि लेखाएको छ, अनि फेरि यस्तो लेखाएको थियो, के हो के हो। सो गाइज भर्खरै हामीले फोन गरेर सोध्यौँ, अनि फोन गरेर सोद्धाखेरि चाहिँ दुइटा बाटो छ अरे, एउटा फेरीबाट आउनुहुन्छ अरे, अर्को चाहिँ टनलबाट आउनुहुन्छ अरे।
अर्को टनेलको चार्ज लाग्छ।
टनलको चार्ज लाग्छ अरे, यो फेरी चाहिँ फ्री हो अरे, फेरीमा चढेर गएको 15 मिनट लाग्छ अरे त्यहाँसम्म पुगेको। किनभने हामी त पहिला आउँदाखेरि त ए हामी गाडी लिएर आएको थिएनौँ है, यहाँ फर्स्ट टाइम हो नि गाडी लिएर है। हामी योभन्दा अगाडि चाहिँ बसमा आयो नि त, अनि त्यही भएर
हामी उतातिर चाहिँ गएको हो, गाडी लिएरै गएको हो, यो साइडमा चाहिँ आएको थिएन।
दिदीको घर चाहिँ आएको थिएन गाडी लिएर लन्डनमा चाहिँ, त्यहाँ आएको थिएन।
आएको छैन।
अनि त्यसपछि अनि अब यहाँ अब फेरीमा चाहिँ फ्री अरे, अनि उताबाट गएको चाहिँ चार्ज लाग्छ अरे। अब हामी फेरीकै लाइनमा बसिसक्यौँ, हामीले फेरि घुमाउने ठाउँ पनि भएन क्या यहाँनिर, फेरि घुमाएर गयो भने 20 मिनटमा पुग्छ अरे, तर फेरीबाट 15 मिनटमा पुग्छ अरे। अब यही फेरीको लाइनमा बस्छ कि पछाडि त मान्छे जाम छ, अब कहाँ घुमाउने र, यहीँबाट जाने पनि एक्सपिरियन्स भयो फर्स्ट टाइम फेरीमा गाडी हालेर जाने।
फर्स्ट टाइममा आफूलाई अर्को फेरि आइसक्यो, फेरि फेरि आइसक्यो।
के डर हुँदैन नि गुरुङ, डर हुँदैन न
हुँदैन यत्रो गाडी दिन के लाने हो?
तर पुरै जाम छ है, अब कतिखेर पाला पनि थाहा छैन हाम्रो। यहाँ छ है त हाम्रो फेरी, अनि उता पारी है त वुलविच चाहिँ। अब हामी लाग्यौँ फेरीमा, यस्तो रहेछ यहाँ। ल ल ल ल गाइस पालो है त, हामीले यहाँ कति 20 मिनट जति कुर्यो नि है, 20 मिनट कुर्यो, ऊ यहाँबाट चढ्यो फेरि। First time experience guys. ओहो गुरुङ के हुँदैन नि, यसले कहाँ राख्यो, यहाँ राख्ने हामीलाई होइन बिस्तारै बेबी। ओ बाइकहरू सबजना यहाँबाट जाँदैछ नि त कहाँ। ल गाइस फेरि यहाँ बसेको कि चुप्प लगाएर जाममा बस्नु भएको छ, यहाँ हिँडिरहेको छ है, तर हामीलाई चाहिँ फिलै भएको छैन हिँडेको जस्तो।
अगाडि देखाउँदा थाहा हुन्छ।
अँ उहाँ घर हेर्नु न हिँडिरहेको नि, ओ हिँडिरहेको त हामीलाई फिल भएको छैन कि हिँडेको भनेर। ल हेर्नु हिँडिरहेको छ, ल हेर्नु देख्नुभयो नि, हामीलाई केही फिल भएको छैन, हामी चुप्प लगाएर घरको सोफामा बसेको जस्तो फिल भएको। ऊ नहेर त्यहाँ हेरेर रिङ्गट लाग्दैछ क्या, नहेर है।
कस्तो भुनुन्न बनाउँदा है।
अब हामी 10 मिनटमा पुग्छ अरे, त्यही हो।
ल क्या भुनुन्न बनाउँदो रहेछ त्यहाँ हेर्नु।
नहेर त्यहाँ म त्यो भएर अब चक्कर लाग्यो त्यहाँ हेरेर हुन्छ आइपुग्यौँ है त। ऊ नेपाली घर कुन थाहा भइहाल्यो, तिनीहरूको पनि धेरै मिल्यो हुन्छ है त। जाम थियो नि त यहीँ राख्ने गाडी। ल अब टेडी,
अब ला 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 ला।
हेलो टेडी, ए टेडी चिनेर म चिने टेडीले, म आइलिनलाई। ल दिदी नमस्ते नमस्ते नमस्ते, ल नमस्ते, ल ह्याप्पी तिहार, ह्याप्पी तिहार।
ल दिदी नमस्ते।
ओहो यहाँ पो आएछ त ल लक्ष्मी त।
तिहार सबैको घरि ह्याप्पी तिहार।
ल यहाँ चाहिँ मैले अघि भनेको थिएँ भिडियोमा, लक्ष्मी चाहिँ यहाँ पो आउँछ भनेर। नमस्ते आन्टी, नमस्ते नमस्ते, सन्चै हुनुहुन्छ?
भित्र जाउँ, भित्र जाउँ।
एकदम दुईजना पनि सन्चै देख्नु पाएँ, खुसी नै लाग्यो।
हजुर।
केटी
ए यहाँ पनि लक्ष्मी त ल।
लक्ष्मी छ
ओहो कस्तो राम्रो बनाउनु भएछ नि, राम्रो राम्रो। लक्ष्मी चाहिँ यहीँ बास हुन्छ है। ल लक्ष्मी ल
लक्ष्मी नारायण।
जाउँ भित्र बस।
ल दिदीलाई
के हो यो?
त्यति आऊ, भेडा पनि छ है भिन्नालाई।
ल्याउनै पर्छ भन्ने छैन। ल ल बस बस बस।
खै त भेना कता हुनुहुन्छ?
नमस्ते नमस्ते।
भेना ड्युटी गयो।
हेलो टेडी, हेलो टेडी, टेडी यहाँ यहाँ
होइन, अनि अनुसार रिस्ता, अनि को पो थियो त्यसपछि मैया, अनि को हो, अनि म पनि खेलिदिएको के खेल्दिनँ पुगेन अरे किटी किटी
टेडी यहाँ नि दिदीलाई यता उहाँ क्यामेरामा हेर्नु। मैले कहाँ मैले मानो है मसँग चिनेछ जे चिन्नु, जाऊ दादासँग जाऊ नि त, जाऊ जाऊ, हाम फाल्नु सक्दैन यहाँबाट,
सक्छ नि त्यो माको डर छ त।
डरायो है यो, जाऊ नि त ज्ञानी छ। यस्तो यहाँ भोज भजेर आइसक्यो दिदीको। कसले बनायो दिदीले कि तपाईँले?
दिदी।
ए दिदीले हो। ल जाँगर कहाँबाट यस्तो जाँगर आएछ त? हँ कहाँबाट जाँगर आयो यस्तो?
अब भाइ बुहारी आउने भनेर नि त लु यस्तो जाँगर
ए ल कसलाई हो त चाहिँ, विशाल हो?
तिमीलाई
भन्नु मलाई त यहाँ कोक आइसक्यो,
ए ल
तपाईँलाई थाहा छ?
स्पेसल मान्छेको लागि यहाँ स्पेसल प्याक दिदीले बनाउँदै हुन्छ यहाँ। ऊ ब्ल्याक लेभल अरे, खाऊ त मात्रै,
डबल ब्ल्याक म खान्न यो
यो
यस्तो भन्नु मिल्दैन है।
उता हेनालाई हो, भेनालाई हो,
सोको लागि हो।
तिहारको उयो हो, तिहारको सगुन हो यो त।
भेनालाई हो, यो
ए अँ
हेनालाई हो, मलाई हो।